गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। के छ यहाँहरूको हालखबर? यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र सन्चैको कामना पनि गर्छु। बिहानीका कली र कुसुमसँगै आउने गर्छ स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभात, रक्तिमणि स्वर्णिम आभाले लपक्के पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारणहरू हामी लिएर आउने गर्छौँ र चाहिँ हाम्रो वेबसाइटहरू पनि रहेको छ धेरै। यहाँहरूले हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला, बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। र म प्रजिता यहाँलाई साथ दिनको लागि आउने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा। जिन्दगीमा हामी सुख दुःखको कुरा गर्छौँ हैन, हाँसो रोदनको कुरा गर्छौँ, रबर र पेन्सिलको पनि कुरा गरौँ न। रबर के हुन्छ? रबर र पेन्सिलले के भन्छ भने, रबर एक दिन पेन्सिलले भनेछ, मलाई माफ गरिदेऊ, म तिमीलाई सधैँ दुःख दिन्छु, मेरो लेखाइ मेट्नको लागि तिमीले आफ्नो शरीरको एउटा भाग गुमाउनुपर्छ, मेरो गल्तीलाई मेट्नको लागि, पेन्सिलले लेखेको गल्तीलाई मेट्नको लागि रबरले आफ्नो शरीरको एउटा भाग गुमाउनुपर्छ। उसले घोटिएर उसले पेन्सिलले लेखेका ब्याड कुराहरूलाई, पेन्सिलले गरेका गल्तीहरूलाई सच्याउने काम गर्छ। इलेजर र रबरले त्यसो भन्दाखेरि रबरले के भन्छ भने, मलाई कुनै पनि गुनासो छैन, म खुसी छु तिम्रो जिन्दगीमा तिम्रो गल्तीहरूलाई सच्याइदिन पाउँदाखेरि। यसको ठ्याक्कै कम्बिनेसन हाम्रो लाइफमा पनि हुन्छ कि हामीले आफूले माया गर्ने मान्छे, हाम्रो आमा बुबा, हाम्रो अभिभावक हैन, हाम्रो घर परिवारलाई उत्तिकै माया गरिरहेको हुन्छौँ। अनि हाम्रो बुबा आमाले अथवा हामीले हाम्रा छोराछोरीलाई हैन त्यति नै माया गरिरहेको हुन्छौँ जति रबरले पेन्सिललाई गरिरहेको हुन्छ कि पेन्सिलले नराम्रो कुराहरू लेख्छ, पेन्सिलले गलत बाटो अपनाउँछ, तर पनि रबर चाहिँ पेन्सिलको जुन दुःख, पेन्सिलको मिस्टेक मेटाउँदै चाहिँ आफ्नो जिन्दगीको अङ्गहरूलाई फ्यालिरहेको हुन्छ। हाम्रो बुवाहरूले पनि, हाम्रो आमाहरूले पनि हाम्रो दुःख, हाम्रो जीवनमा गरेका मिस्टेकहरूलाई सच्याउनको लागि आफ्नो सारा जिन्दगी व्यतीत गरिरहेको हुन्छन् कि हामी बुझ्दैनौँ। हामी पनि, तपाईँ पनि तपाईँको छोराछोरीको जिन्दगीलाई सच्याउनको लागि, हजुरको छोराछोरीहरूले गरेको गल्तीलाई चाहिँ सही बनाउनको लागि आफ्नो जिन्दगी पुरा व्यतीत गरिरहनु भएको हुन्छ। तर तपाईँलाई जब तपाईँको छोराछोरीले वास्ता गर्दैनन्, तपाईँको छोराछोरीले तपाईँको महत्त्व बुझ्दैनन्, तपाईँको छोराछोरीहरूले भनेको बाटो अवलम्बन गर्दैनन्, उनीहरूको सुख नै तपाईँको लागि सर्वस्व सुख हुन्छ नि। त्यस्तै तपाईँको सुख नै तपाईँको बुवा आमाको लागि सर्वस्व सुख भए हुन्छ होइन। तपाईँले रियलाइज गर्नु पर्यो कि बुझ्नु पर्यो, तपाईँको बुवा आमा भनेको रबर जस्तै हो, जसले सारा जिन्दगी हजुरको जीवन श्रृङ्गार्नको लागि, हजुरको मिस्टेकहरूलाई मेट्नको लागि आफ्नो जिन्दगीका अङ्ग अङ्ग दान गरिरहनु भएको हुन्छ। उहाँहरूको बुढेसकाल लागिरहेको हुन्छ, हिँड्न सक्न छोडिरहनु भएको हुन्छ पछि होइन। हामी पनि त्यही हो, सबैको लागि यही चाहिँ हुने गर्छ। जिन्दगीको सत्य कुरै यही हो क्या। र हामीले 17 सेकेन्डको टाइम हुन्छ हामीसँग लाइफ चेन्ज गर्नको लागि चाहिँ। 17 सेकेन्डसम्म तपाईँले आफूले चाहेको कुरालाई फोकस गर्नु पऱ्यो क्या, म गर्न सक्छु, यो हुन्छ, यस्तो हुन्छ, म पोजिटिभ हुन सक्छु, मैले सफल हुन सक्छु भनेर 17 सेकेन्ड तपाईँले फोकस गरेर एउटै कुरालाई, एउटै आफ्नो विषयलाई त्यसमा आफ्नो 17 सेकेन्डको ध्यान लगाउनु भयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। यो 68 सेकेन्डसम्म हुन्छ। 17 सेकेन्ड हामी सक्दैनौँ एउटै कुरालाई ध्यानमा लगाउन होइन, 12-27वटा कुरा आइहाल्छ मनमा। तर 68 सेकेन्ड दिनमा, बिहान 68, बेलुका 68 सेकेन्ड चाहिँ तपाईँ आफ्नो जुन बिजनेस छ, जुन तपाईँको अब चाहना छ, जुन तपाईँको सपना छ, त्यसमा फोकस गर्नुभयो भने यहाँ चाहिँ टोटल सफल हुन सक्नुहुन्छ। 17 सेकेन्डसम्म सोच्नुहोस् आफ्नो सुतिरहेको दिमागमा कि म यो गर्न सक्छु, मैले चाहेँ भने यो हुन सक्छ, मेरो व्यवसाय यसरी सफल बनाउन सक्छु, यस्तो यस्तो तरिकाले म सफल हुन सक्छु भनेको। मान्छे गल्तीबाटै हुन्छ, परेरै सिकिन्छ होइन, भयो भने हुन्छ, भएन भने हुँदैन, तर म यसरी गर्छु, यसरी भयो भने म सफल हुन्छु, म ठिक छु भन्ने तरिकाको पोजिटिभ थिङ्किङ यहाँको माइन्डमा लगाउनु भयो भने यहाँ चाहिँ अवश्य पनि लाइफमा धेरै अगाडि जान सक्नुहुन्छ। यहाँको कुराहरू चाहिँ सफल पनि हुन्छन् होइन। यही चाहिँ रहेको छ जिन्दगीको नियम पनि। हिजो हेर्नुहोस् न, मैले मेरो फेसबुकको तपाईँको के आइडी पासवर्ड हुन्छ नि, पासवर्ड के भएर आएको भयो बिर्सेँ। त्यसपछि मैले कति ट्राई गरिरहेको छु, यसलाई चाहिँ खोल्नै सकिरहेको छैन है।
र मैले अर्को फेसबुकबाट चाहिँ यसलाई गरिरहेको छु। मलाई धेरैले साथीहरूले सजेस्ट गर्नुभएको थियो फर्गेट पासवर्डमा गएर यसो यसो गर्नुहोस् भनेर, त्यहाँ गएर गर्दाखेरि पनि भइरहेको छैन। म आफै पनि अलिकति तनावमा छु यतिखेर है। सो यस्तै हो, जिन्दगीमा तनावहरू आइपर्छ। एक दुई दिनदेखि मलाई पनि अलिकति रिल्याक्स फिल भइरहेको छैन, रिलिफमा छुइनँ म पनि। म भन्छु नि सुख दुःख चौतारी जीवन बिसाउने होइन, दुई दिन बाँच्नु छ, तनाव भएपछि जिन्दगी कस्तो हुन्छ आफै इमेजिनेसन गर्नुहोस्। ओके, हामी आजको राशिफलतर्फ लागौँ है, त्यसपछि हजुरहरूको म्यासेजहरू म हेर्नेछु। आज विक्रम सम्वत 2074 केही गर्दा भएन कि त्यो पासवर्ड चेन्ज के भएर भयो होइन, पासवर्डै बिर्सेँ क्या मैले आफ्नो। अनि त्यसपछि मेरो फेसबुक नै अहिले चलिरहेको छैन। अब मैले धेरै साथीहरू गुमाउनु पर्छ होइन मेरो फेसबुक नचल्दाखेरि। एनिवे, आज विक्रम सम्वत 2074 साल चैत्र महिनाको 24 गते शनिबार, ईस्वी सम्वत सन् 2018 अप्रिल महिनाको 7 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री साके 1940, वैशाख कृष्ण पक्ष तिथि रहेको छ सप्तमी, 43 घडी 22 पला बेलुका 11 बजेर 8 मिनट उपरान्त अष्टमी तिथि आरम्भ हुँदैछ। आनन्दीमा गदयोग परेको छ चन्द्र राशि धनुमा। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। आज लगनशील तथा मेहनती भई काम गर्नाले दैनिकी परिवर्तन हुनेछ। सम्मानजनक जिम्मेवारी वहन गर्ने जिम्मेवारी प्राप्त हुनेछ भने विशिष्ट व्यक्तिहरूको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने उत्कृष्ट नतिजा ल्याउँदै अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। धर्म संस्कृति तथा रीतिरिवाजको पालना गर्दै समाजमा स्थापित संस्कारको जगेर्ना गर्ने काममा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। समयले साथ दिने हुँदा व्यापार व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था मजबुत हुनेछ। 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि सधैँ यही मन्त्र हुन्छ है, हजुरको लागि शुभ मन्त्र रहेको छ यो। दोस्रो राशि वृष राशि। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। सानो गल्ती गर्नाले ठूलो घाटा सहनु पर्ने हुन सक्छ। दैनिक खर्च बढ्नेछ भने घर परिवारका आवश्यकता परिपूर्ति गर्न सकिने अवस्था रहने छैन। व्यापार व्यवसायमा बढी नै समय खर्चिए मात्र नाफा कमाउन सकिनेछ। खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। अरूतिरै ध्यान जाँदा वा अध्ययन अध्यापनमा समय दिन नसक्दा प्रतिस्पर्धीहरूभन्दा पछि परिनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न सके मात्र दिन रमाइलो हुनेछ। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। आजको दिन मिथुन राशि हुने मित्रहरू विभिन्न अवसर आउने तथा स्रोत साधन जुट्नाले महत्वपूर्ण कामहरू समयमा नै फत्ते गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनग्गे आम्दानी गर्न सकिनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ भने नयाँ नयाँ सामानको हात लागि हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै रमाउन सकिनेछ भने घर परिवार सबैसँग सम्बन्धमा सुधार भएर जानेछ। नोकरीमा पदोन्नतिको गतिलो योग रहेको छ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। आजको दिन कर्कट राशि कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुनाले घर परिवार तथा आफन्तजनहरू खुसी हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फते गर्न सकिनेछ। आफन्त तथा मामली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू स्वस्फूर्त रूपमा अगाडि बढ्नेछन्। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन् भने खर्च बढे पनि राम्रा कामहरू गर्न सकिनेछ। 4 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ आजको दिन। सिंह राशिको पालो अबको क्रममा आफ्नो तथा मन परेको मानिसबाट उपहार पाउने योग रहेको छ सिंह राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानी गर्ने अवसर आउनेछ। पढाइ लेखाइ सुधार भएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। स्वास्थ्यले साथ दिने हुँदा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीचको सम्बन्ध सुधार हुनेछ। आज राजनीतिमा समय लगानी गर्नेहरूले जनताको काम गर्न सक्दा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। बल तथा बुद्धिको प्रयोग गरी फाइदा लिन सकिनेछ। 5 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ आजको दिन।
पालो रहेको छ अब कन्या राशिको। कन्या राशि हुने मित्रहरू, आजको दिन हजुरको महत्त्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। हजुरको आज आफन्त इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउनेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा आज अलिकति दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आमा तथा आमा सोसरहेका मानिसको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धिमूलक काम गर्न सक्नुहुनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकोले ध्यान दिनुहोला। 6 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। रोकिएका कामहरू बन्ने तथा नयाँ काम सुरु गरी मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय तथा उद्योगमा लगानी गरी आम्दानी बढाउन सकिनेछ भने व्यवसायकै सन्दर्भमा छोटो दूरीको यात्रा गर्न सक्नुहुनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईले सोचेभन्दा बढी सहयोग पाइने हुँदा मन प्रफुल्लित रहनेछ। अदालतबाट हुने निर्णयहरू तपाईकै पक्षमा आउनेछन् भने आँट तथा पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि दिनले साथ दिनेछ। 4 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो वृश्चिक राशिको। यदि हजुरको राशि वृश्चिक रहेको छ भने माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ भने जुझारु साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सक्नुहुनेछ। आजको दिन नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न सकिनेछ भने तपाईको वक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरंग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। 2 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब धनु राशिको। तपाईको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटेर अरूको मन लोभ्याउन सकिनेछ। गीत संगीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल भइनेछ। आज नीति निर्माण तहमा तपाईको उपस्थितिले समाज तथा राष्ट्रिय निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईको प्रशंसा गर्नेछन्। आज 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि अबको क्रममा लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। स्वदेशमा उत्पादित सामानको व्यापारमा केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यवसाय फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा समय ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। प्रेम सम्बन्धमा एकअर्काको भावना नबुझ्दा चाहिँ चिसोपनको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ, ख्याल गर्नुहोला। 1 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। व्यापार व्यवसायमा दैनिक भन्दा आम्दानी बढ्नेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। सोचेभन्दा बढी नै पारिश्रमिक पाइने हुँदा मन प्रसन्न हुनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको प्रयोग गरी परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। रोकिएर बसेका तथा पुराना काम बन्नाले थप उत्साहित होइनेछ भने पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले सफलताका सिँढीहरू चुम्न सकिनेछ। आज चाहेको वस्तु तथा इच्छित कामनाहरू पूरा हुने समय रहेको छ भने माया प्रेममा रमाउन सकिनेछ। दाम्पत्य जीवनमा एकअर्काको सहयोग लिँदै अगाडि बढ्न सकिनेछ। 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। मीन राशि। नीति निर्माण तहमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सक्नुहुनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सकिनेछ भने पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत संगीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। 4 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौं। एकचित्त दत्तचित्त अनि लगनशील भएर कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छे अवश्य पनि सफल हुनेछ। हामी हजुरहरूको म्यासेजहरू पनि रिड आउट गर्ने गर्छौँ। osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com को मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु यसलाई वाचन गर्नको लागि हरेक बिहानै। अब नै हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ। के दीपक साई ठकुरीको म्यासेज आएको छ। सुरेश मगर हुनुहुन्छ, मिलन अधिकारी, खेम बहादुर देउबा, त्यस्तै गरेर दिपा छेत्री, दधिराम पाण्डे, वा thank you so much, I am happy भन्दै हुनुहुन्छ। छ्याङमा क्षमा छैन मेरो भनेर लेख्नु भएको छ। अर्को साथीको म्यासेज आएको छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र हाम्रो धेरैवटा वेबसाइटहरू रहेको छ, भिजिट गरिदिनु होला। www.osnepal.com यहाँले भिजिट गरिदिनु होला। बिचबिचमा आउने एडहरूलाई चाहिँ क्लिक गरेर हाम्रो हौसला पनि बढाइदिन सक्नुहुन्छ। हजुरहरूले भिजिट गरिदिनु भयो भने मात्रै चाहिँ प्रोग्रामहरूले पनि निरन्तरता पाउने हो होइन। सो भिजिट गरिदिनु होला हाम्रो च्यानललाई। हाम्रो सागर थापा गुड मर्निङ लेख्दै हुनुहुन्छ। मन्जिला वाइबाको पनि म्यासेज आएको छ। प्रवीण राई हुनुहुन्छ, सिस्टर मेरो मायासँग किन अल डे झगडा मात्रै हुन्छ हो भनिदिनु पर्यो भनेर लेख्दै हुनुहुन्छ। समझदारीको कुरा हो होइन। माधव आचार्य ओके छ त भन्दै हुनुहुन्छ। Big Bahadur hi beautiful ma'am भन्दै हुनुहुन्छ। सुरेन्द्र बराइली मेरो राशि भनिसक्नु भएको भनेर लेख्दै हुनुहुन्छ। राशिफल सकियो, अब रेकर्डेड हेर्न सक्नुहुन्छ यहाँले। हजुरहरूको राशि छुटेको छ भने यहाँले रेकर्डेड चाहिँ हेर्न सक्नुहुन्छ अबको चाहिँ क्रममा। त्यस्तै गरेर मन बहादुर हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। राजेश इन्दिङ्गो hi good morning have a nice day लेख्नुहुन्छ। दुर्गा खतिवडा नमस्ते लेख्दै हुनुहुन्छ भने प्रकाश राणाको पनि गुड मर्निङ मिस भन्दै हुनुहुन्छ। प्रजुषा बस्नेत हेलो लेख्नुहुन्छ। सुशील पोखरेलको गुड मर्निङ म्यासेज आएको छ। सेम म्यासेज शान्तिराम श्रेष्ठ अनि तुलसी सोडारीले पनि लेखेर पठाउनु भएको छ। हजुरहरूको गुड मर्निङवाला म्यासेज आएछ। Thank you so much for your lovely and sweet comments. हजुरहरूले जतिले पनि कमेन्ट्स गर्नुभएको छ धेरै धेरै धन्यवाद। लाइक तथा सेयर गरिदिनेलाई अझ धेरै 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 धन्यवाद दिन चाहन्छु म हाम्रो तर्फबाट। सो यो मायामा कहिले पनि कमी नहोस् है। केशव राहुल हेलो लेख्दै हुनुहुन्छ। Himal Oli Rolpa hello sister good morning भन्नुहुन्छ। प्रेम मगर हेलो लेख्दै हुनुहुन्छ। धन्यवाद छ यहाँहरूलाई पनि हजुरहरूको म्यासेजको लागि। मगर पुन प्रेम हुनुहुन्छ, मर्निङ सिस भनेर लेख्दै हुनुहुन्छ। Thank you so much. Okay, Hira Bhatt Sharma हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। Vinod Kumar good morning ma'am भन्दै हुनुहुन्छ। गम्बर थापा गुड मर्निङ लेख्दै हुनुहुन्छ। रोशन श्रेष्ठ फर्स्टमा गुड मर्निङ लेखेको त नाम नै नआउँदो रहेछ दिदी भनेर लेख्दै हुनुहुन्छ रोशन श्रेष्ठले। Khembahadur Deuba good morning sister लेख्दै हुनुहुन्छ। आकाशजी हाई लेख्नुहुन्छ। बबिन शमशेर कुमार गुड मर्निङ लेख्दै हुनुहुन्छ। नवीन छेत्री गुड मर्निङ नाना भन्नुहुन्छ। वीरमान कान्छा गुड मर्निङ भन्दै हुनुहुन्छ। हाई सिस भन्दै हुनुहुन्छ हरि आचार्य। अधुनाथ पौडेल गुड मर्निङ सन्चै हुनुहुन्छ भन्नुहुन्छ। सन्चै छु हजुर, हजुरलाई के छ, हजुरहरूको के कस्तो छ खबर सेयर गर्न सक्नुहुन्छ। Yuvraj Adhikari good morning beauty the भन्दै हुनुहुन्छ। Om Prakash Magar good morning लेख्नुहुन्छ। हेलो सिस, सेम म्यासेज आएको छ कबिर बुद्ध मगरको। Romi Lama good morning ma'am भन्दै हुनुहुन्छ। डिएक्सन विष्णु विष्ट गुड मर्निङ लेख्नुहुन्छ। चन्द्र श्रेष्ठ हाई सिस भन्दै हुनुहुन्छ। स्टप it but special भन्दै हुनुहुन्छ गुड मर्निङ the भनेर। Rohit Bhattarai beautiful lady good morning भन्नुहुन्छ। Prakash Khanal good morning and नमस्ते सिस, म मलेसियाबाट हेर्दैछु है भन्दै हुनुहुन्छ। अर्जुन बान्तवराईको पनि सेम म्यासेज आएको छ। गणेश साउद, बादल भट्टराई, मगरको छोरो पुलामी मोती भनेर लेख्नु भएको छ, गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ उहाँ पनि। Thank you so much all of you for your lovely and sweet comments. धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको कमेन्ट्सको लागि, हजुरहरूको लाइक तथा सेयरको लागि धेरै धेरै धन्यवाद चाहिँ म व्यक्त गर्न चाहन्छु। हाम्रो ज्ञान मगर लक्ष्मण बोहराजीको पनि म्यासेज आएको छ। Thank you so much, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद चाहिँ म दिन चाहन्छु। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com चाहिँ 24 घन्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ र हजुरहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको यो मायाको लागि।
हाम्रो अर्जुन थापा हाई बहिनी म दार्जिलिङबाट भन्दै हुनुहुन्छ। लक्ष्मण बोरा गुड मर्निङ लेख्नुहुन्छ। Ganesh Saud hello hi good morning हजुर भन्दै हुनुहुन्छ। अभि लामा हाई लेख्नुहुन्छ। कदमसे राई शुभ बिहानी भन्दै हुनुहुन्छ भने लक्ष्मण बोरा ओके दिदी भनेर लेख्दै हुनुहुन्छ। Thank you so much हजुरलाई पनि हजुरको म्यासेजको लागि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र चाहिँ हामी ओएस नेपालको फेसबुक लाइभ पेजमा छौँ, जहाँ स्वर्णिम प्रभातको व्यवसायमा छौँ। राशिफलको सङ्केत र सम्भावनाको साथमा जीवन उपयोगी केही कुराहरू पनि सेयर गर्ने गर्छौँ। आज मैले आफूभन्दा ठुला अग्रजहरूको जीवनलाई कसरी हामीले चाहिँ उनीहरूसँग रियल उयो गर्न सक्छौँ अथवा उनीहरू के हुन् हाम्रो जीवनमा होइन, त्यसको बारेमा चाहिँ मैले यहाँसँग कुरा गरेँ। एउटा इरेजर र पेन्सिलको चाहिँ एउटा सानो स्टोरीबाट कि पेन्सिलले जिन्दगीमा लेखिरहेको हुन्छ, लेखेर ऊ टुट्ने गर्छ होइन, तर उसले लेखेको मेटाउनलाई, उसको ब्याड कुरालाई मेटाउनलाई, उसको गल्तीहरूलाई सच्याउनको लागि इरेजरले आफ्नो अङ्गहरू चाहिँ पार्ट पार्ट मेटाइरहेको हुन्छ होइन। यस्तै हो जिन्दगीको कहानी पनि, लाइफ यस्तै हो, तर पनि दुखी हुन्छ। अलिकति सानो कुरा भएपछि टेन्सन हुन्छ, टेन्सन नलिनु होला, सङ्घर्ष नै जीवन हो होइन। बिहानै उठेर सबकन्सियस माइन्ड हुन्छ, सुतिरहेको दिमाग, त्यसमा 17 सेकेन्ड फोकस गर्नुहोस्। मैले भने कि म यो गर्न सक्छु, म यस्तो काम गर्न सक्छु, म यसरी चाहिँ अगाडि बढ्न सक्छु भनेर 17 सेकेन्ड यहाँले फोकस गर्नुभयो भने लाइफ खुसी हुन्छ। हुन त सानो झुपडीमा पनि त आनन्दमय जिन्दगी व्यतीत गऱ्यो भने त्यहीँ सुख हुन्छ, तर पनि भइरहेका कुराहरू गुम्यो भने हामीलाई नराम्रो लाग्छ, दुःख लाग्छ होइन। हामीले गरिरहेको कुराहरूलाई गुमाउनु पर्यो भने कति धेरै पीडा हुन्छ। हामीसँग भइरहेको कुराहरूलाई चाहिँ हामीले एडजस्ट गर्न सकिँदैन, कहिलेकाहीँ कामको तनाव हुन्छ होइन, अनि ज्यादा धेरै लोड भएपछि टेन्सन हुन्छ, लगानी गरेर उठाउन सकेन भने अर्को धेरै टेन्सन हुन्छ। तर पनि जिन्दगी चलाउँदै जानुपर्छ, जिन्दगी यस्तै हो, चलाउँदै जानुपर्छ कि। त्यही भएर टेन्सन लियो भने झन् शरीर कमजोर हुन्छ, झन् काम गर्न सकिँदैन होइन। सो टेक it easy, सामान्य लिनु होला, जिन्दगीमा अगाडि बढ्नु होला, यहाँलाई शुभकामना छ। र पढिसकेपछि त त्यस्तै हो, पढ्नेलाई थाहा हुन्छ नि त होइन, भोग्नेलाई थाहा हुन्छ, खुकुरीको चोट कस्तो हुन्छ भनेर अचानकलाई थाहा हुन्छ भनिन्छ। एनिवे यस्तै रहेको छ। हाम्रो धेरै साथीले म्यासेज गर्दै हुनुहुन्छ, thank you so much तपाईँहरूको म्यासेजको लागि है। शिव कार्की हुनुहुन्छ, समीर श्रेष्ठ लभ you हजुरलाई पनि, अशोक चौधरी हुनुहुन्छ, शिशिर म तिम्रो लेख्नु भएको छ, प्रमिला केसी, गोपाल श्रेष्ठ, जीवन थापा, रोहित भट्टराई, सुभाष कार्की, रोशन श्रेष्ठ, कमल बोहरा, सुरेश कुमार, निरौला रमेश, नरेश सिंह, डिसी, राणा बहादुर, कमल बोहरा, काजीमान, मनबहादुर, धेरैले म्यासेज गर्नुभएको छ। Thank you so much all of you for your lovely and sweet comments. तपाईँहरूको मायाको लागि धेरै धेरै आभार। जतिले लाइक तथा सेयर गरिदिनु भएको छ कार्यक्रम, झन् धेरै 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 धन्यवाद ओएस नेपालको तर्फबाट। आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ, प्रजिताले पनि बिदा लिएर जाने बेला भइसकेको छ। सो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिएर मात्र भएन, लाइक तथा सेयर गरिदिनु होला मन पर्यो भने। हजुरहरूले लाइक सेयर गर्नुभयो, माया गर्नुभयो भने मात्रै त्यो कार्यक्रम सञ्चालन हुने हो होइन। सो यो मायामा कहिले पनि कमी नआओस्, हजुरहरूको यो माया म सधैँभरि प्राप्त गरौँ र हजुरहरूलाई पनि म सधैँभरि यसरी नै धेरै माया दिन सकौँ। हजुरहरूबाट यही आशा र अपेक्षा राख्दै आजको शुभ बसाइबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। यहाँलाई अनुरोध गर्दै हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला। ओएस नेपाल अवार्ड 2075 हुँदैछ, यसमा पनि यहाँहरूको सहभागिताको, उल्लेख्य सहभागिताको आशासहित हजुरकी प्रजिता आजको यस व्यवसायबाट बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, have a nice day.